आज चाहिँ घरमा धेरैजना आउँछ छ। अनि हामी चाहिँ आज भोलिको लागि अब पर्सि जान लागिसक्यो उहाँ चाहिँ, त्यसैले चाहिँ हामी चाहिँ उहाँको लागि लगेज लिन जान लागेको। एउटा लगेज चाहिँ अलिक पुगेन क्या, त्यही भएर हामी जान लागेको है त। हजुरलाई पनि देखाउँछौँ हामीले कस्तो लगेज चुज गर्छौँ भनेर। अनि घरमा पनि आज पञ्चमीको शुभ दिन छ। Go buddy, let's go. पञ्चमीको शुभ दिन, घमाइलो दिन छ आज। अनि पवित्र सामा यहाँ हामी अब जाँदैछौँ। हामी चाहिँ भाटभटेनी आएको, असन नजाने भनेर भाटभटेनी आएको हामी। अनि हामी जाँदैछौँ। सो हामीले चाहिँ अब केही फ्ल्याट चप्पलहरू के लिन लागेको। अनि फ्ल्याट चप्पलहरू चाहिँ यस्तो यस्तो छ है।
कसरी सिक्ने होला है यो मनलाई बलियो बनाउनु है? भनिदिनुहोस् न साथी हो, छोरी अमेरिका जाँदैछ, मलाई चाहिँ आँसु मात्रै आउँछ। त्यो आँसु रोक्ने केले होला? मनलाई कति सम्झाउँदा नि हुँदैन। खाना खानु लागेछ है, 2 वर्षपछि 3 वर्षपछि खान पाउँछ। ल आज हो, ल खाऊ है, राम्रोसँग खाऊ। अब सासू ससुरा सबैलाई पकाएर खुवाउनु, राम्रोसँग बस्नु, राम्रोसँग बोली वचन राम्रो गर्नु। ल मेरो चाहिँ यी ढिँडो ढिँडो आज खसी मासु खाइदिने, बेथा सेता च्याट पारिदिने म आज। काँक्रो डल्ले खोर्सानी सब खाइदिन्छु आज।
नमस्ते, मलाई केक चाहियो कि अस्ति नै रेड भेलभेट जस्तो त्यो केक छैन?
रेड भेलभेट मगाउनु पर्छ
ए अहिले चाहिएको। के के केक छ हेरौँ है। मलाई कुन चाहिँ राम्रो हुन्छ?
तपाईँ ढुङ्गाधाराबाट आउनु होइन?
हो हो।
त्यही ले पनि हुन्थ्यो नि त, त्यहाँ सबै थरी भइरहेको हुन्थ्यो।
हो ल, मलाई सानो केक दिनु नि त, त्यसो भए खाँदैन कोहीले नि। रेड भेलभेट भए त सबैले खान्थ्यो है।
नभए तपाईँले भन्यो भने एक घन्टा लाग्छ कि कुर्नु, म मगाइदिन्छु।
आज चाहिने। होइन, मलाई एउटा सानो केक गरिदिनु नि त।
अहिलेलाई?
अँ, अहिलेलाई।
बेलुकालाई चाहिँ रेड भेलभेट?
होइन, अहिलेलाई मात्रै चाहिन।
ए, अहिलेलाई मात्रै कुनमा लानुहुन्छ?
हजुर?
अहिले कुनमा?
कुन चाहिँ राम्रो छ?
अब तपाईँ बटरस्कच खाने कि चक्लेट खाने कि त्यो तपाईँको टेस्टमा भर पर्छ।
अँ, व्हाइट फरेस्ट गरिदिनु नि त।
White forest?
White forest एउटा गरिदिनु।
हजुर।
ए, खै त कस्तो छ ध्यान त। अनि त्यसमा लेखिदिनुपर्छ है, त्यसमा have a safe journey भनेर लेखिदिनु है।
Have a safe journey.
हस्।
होस् मेरो भान्जीलाई है।
ल आशीर्वाद धेरै दिनु है,
राम्रो सफल होस्।
अनि छिटो आउनु भन्नु।
राम्रो सफल होस्, राम्रो गरी जानु। ल, केही रोग।
अमेरिका।
शुभ विवाह चाहिँ अमेरिकामा भएको हुँदा आज घर सम्हाल्न, घरबार सम्हाल्न जाँदैछ। त्यसको उपलक्ष्यमा धेरै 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 शुभकामना, आशीर्वाद।
सुन्दैन बुवाले।
घर सम्हाल्न गएको त नि होइन, राम्रो होस्, प्रगति होस्।
बाफे।
म्याडमले रुवाइदिनु भयो, के गर्ने?
नरुनु त
अब तिनजना भएर आउनु है।
बाद यहाँसम्म आइपुग्यो। मेरो यस्तो राम्रो दुईटा भदैनी पाइदियो।
ल यता फोटो सेसन हुँदैछ है। ल। काया रोएर हेर न त, केही छैन।
यस्तो बच्चा छोडेर जानुपर्ने हाम्रो देशमा।
कसलाई पुऱ्याउनु आएको छोरी? कसलाई? दित्या, दितु, कायो, कायो, के खाएको तिमीले? च्याउ खाइ खाइ गरेको को? तित देखायो, तित गर्देऊ, नक्कली नक्कली गरिदेऊ, गरिदेऊ, इम्मै गरिदेऊ फेरि।
ल आमा है, ल 1 2 बा यता हेर्नुहोस् बा। ल 1 2 3।
फोटोसुट हुँदैछ टर्न बाई टर्न। यहाँ साथीभाइ भेला भइसक्यो मेरो बहिनीको। टर्न बाई टर्न सबैजनाको फोटोसुट हुँदैछ। ल भेनाजु, के छ खबर? भेनाजुको चाहिँ
ठिकै छ।
कस्तो लागिरहेको छ?
आज चाहिँ अब मेरो माइली साइडलाई चाहिँ म विदेश पठाउनलाई यहाँनिर एयरपोर्टमा आइरहेको छु। दुःख दुःख लागिरहेछ, सबैजनालाई दुःखै लागिरहेको होला होइन, त्यही नै हो मेरो।
मम्मी ड्याडी होइन, टेन्सन। भाइ गरिदेऊ, हाई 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 हाई, चुप्पा गरिदेऊ, चुप्पा। यहाँ बहिनीको साथीहरू आइपुग्यो है, बच्चैदेखिको साथी हो, आइपुग्यो।
ल ल भयो।
हामी नगर्ने।
मम्मी सिरियस, ड्याडी सिरियस। ड्याडीलाई चाहिँ कस्तो लागिरहेछ अब छोरी जाँदैछ?
मलाई आज एकदम राम्रो खुसी लागेको छ। मेरो माइली छोरी आफ्नो घरबार सम्हाल्न जाँदैछ। धेरै शुभ यात्रा हो, राम्रो हो। त्यसको उपलक्ष्यमा धेरै धेरै शुभकामना होइन।
अलिअलि चित्त दुखेको छ भन्नुहोस् न।
अलिअलि अब त्यो त छँदैछ, त्यो त आफ्नो आफ्नो वेदना भइ नै हाल्छ होइन।
मन रोइरहेको छ।
त्यस्तै हो।
अनि यहाँ साथी बच्चा बचपनका साथीहरू, यहाँ बचपनका साथी दिदी बहिनी।
फोटो खिच्दैन भेना र मेरो।
Bye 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 bye. बहिनीलाई चाहिँ बिदा गरेर आयो, मम्मी ड्याडीलाई चाहिँ ट्याक्सीमा हाल्यो, उसलाई भित्र गइसक्यो। अब हामी चाहिँ घर जान लागिरहेको। यहाँ कान्छी, यहाँ चाहिँ मेरो कान्छी बहिनी, यो सबभन्दा कान्छी त हुँदैन, कान्छी बहिनी हो। अनि हामी जाँदैछ, हामी चाहिँ स्कुटरमा जानु लागेको, मम्मी ड्याडीलाई चाहिँ ट्याक्सीमा हालेर पठाइदियौँ। आफ्नो बहिनी जाँदा अलिअलि मन चाहिँ दुख्दो रहेछ है। कस्तो मनमा चिसो चिसो चुस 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 भइरहेको के।